नमस्कार, म सारदा आमाको जॅागरबाट युट्युबमा यो च्यानलमा गएर एक लाइक गरिदिनु होला। धर्मतिर मेरो एक प्रयास हो। धर्मक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण भनेर अध्याय 1बाट। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराले के गरे भनेर सोधेपछि सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढ दुर्योधनस्तथा आचार्य मुपसंगम्य राजा प्रवचनमब्रवीत्। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने, पश्यन्तां पाण्डुपुत्राणाम् आचार्य महतीं चमुं व्यूढा द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे गुरु, हे आचार्य, हजुरहरूको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। अत्र शूरा महेष्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथ। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथी युयुधान र विराट तथा द्रुपद जस्ता अनेक वीर अर्जुनधारीहरू छन्। धृष्टकेतुश्चेकितान काशीराजस्य वीर्यवान् पुरुजित कुन्तिभोजश्च शैब्यश्च नरपुङ्गव। महावीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैब्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। युधामन्युश्च विक्रान्तम् उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। त्यहाँ पराक्रमी युधामन्यु अर्थात् अत्यन्त शक्तिशाली उत्तमौजा, सुभद्राको छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन्। अस्माकं तु विशिष्टा एतान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते भनेर, हे ब्राह्मण श्रेष्ठ, तपाईँको जानकारीका लागि म सैनिकहरूको सञ्जालमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा पनि केही भन्छु। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सोमदत्तस्तथैव भनेर मेरा सेनाहरूका सदा सर्वदा विजयी हुने हजुर स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। अन्ये च बहवः शूरा मर्दथे त्यक्तजीविता नानाशस्त्रेण प्रहरणाः सर्वे युद्ध विशारदा। मेरा लागि आफ्ना ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हतियारद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन्। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं दीप्तमेतेषां बलं भीमाभिरक्षितम्। हाम्रो शक्ति नाप्न नसकिने र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ भने भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। अयनेषु च सर्वेषु यथाभागमवस्थितां भीष्ममेवाभिरक्षन्तु सर्वतः भवन्तः सर्व एव हि। तपाईँहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँमा वा मोर्चामा रहेर सबैतिरबाट भीष्म पितामहलाई सहायता पुर्याउनु पर्दछ। कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनुभयो। ततः शङ्खाश्च भेश्चय प्रणवानक गोमुखा सहसैवाभ्यहन्यन्तं शब्दस्तुमुलो भवन। त्यसपछि शङ्खहरू, ढोलहरू, सिंहहरू, नगराहरू, तुरहीहरू र सबै अचानक बज्न थाले। त्यो सबै संयुक्त स्वर अत्यन्त भयङ्कर सुनियो। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर कृष्ण र अर्जुन आफ्ना दिव्य शङ्खहरू बजाए। भगवान कृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाएर असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने ठुलो आहारा भएका भीमले पनि पौण्डुक नामको डरलाग्दो शङ्ख बजाए। यसरी अब शङ्ख बजाएर अब युद्धको सुरुवात हुँदैछ। हे राजन, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्ख बजाए। महान धनुर्धारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्यकी, द्रुपद, द्रौपदीका छोराहरूले र सुभद्राका बलवान छोराहरूले यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जयमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। त्यसपछि हे राजन, हनुमानको चित्र अङ्कित झन्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण वर्षाउनै लागेका समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा उभिएको देखेर भगवान कृष्णलाई यी कुरा भने। अर्जुनले भने, हे अच्युत, कृपा गरेर यो मेरो रथ दुवै सेनाका बीचमा लगेर अडाउनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदान युद्ध गर्ने इच्छा लिएर जम्मा भएका को कोसँग मैले शस्त्रास्त्रहरूको परीक्षामा पछि प्रतिस्पर्धा गर्नुपर्नेछ हेर्न सकौँ। धृतराष्ट्रको खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नका लागि त्यो यिनीहरूबाट लडाइँ गर्न आएका छन्, तिनलाई म हेर्न चाहन्छु। सञ्जयले भने, हे भरतवंशी राजन, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान कृष्णले अर्जुन चढेको रथ उत्तम रथ दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अडाउनु भयो भनेर आज यति पढ्छु। नमस्कार, सबैको दिन शुभ होस्, सबैको कल्याण होस्। अब नेपालीबाट पढ्दैछु, हजुरहरूले एक लाइक गरिदिनुहुन्छ। नमस्कार, सबै नेपाल आमाको जय।